फेला नपरेको तँलाई डोङ्किने त भागेर कहाँ जालिस्?
के भन्छ? किन समात्या तैँले मलाई भन्दा?
तैँले तैँले तैँले
तैँले मलाई समात्या किन? किन लखट्या यसरी मलाई?
मलाई जापान पठाउँछु भनेर ल भनेर 9-10 लाख रुपियाँ 12 लाख रुपियाँ मेरो सपलक्क खाइस्।
ए
अहिले तैँले कुवेत पठाउने मलाई?
ए तैँले हेर्न सकिनस् त्यति बेला टिकट कहाँको छ, भिसा कहाँको लागेछ, मेरो ट्रान्जिट कहाँ छ भनेर तैँले हेर्न सकिनस्?
तैँले सोझा साझालाई सबै हामी अनपढ मान्छेलाई थाहा हुन्छ सबै कुरा।
तँलाई त मैले लगाइदिएको यो,
तँलाई लगाउने
तँलाई तैँले हेर्न पर्छ, तेरो गल्ती हो। हेर ए सुन्न, फेरि अर्को कुरा एउटा सुन्न, किन तँ यस्तो तात्या के?
अझै तेरो गल्ती हो रे।
तँलाई विदेश जान परेको होइन?
हो।
हो, तँ जुन देश गए पनि जानै पर्यो होइन त तँलाई विदेश?
ओहो, विदेश जान परेको भनेर त्यत्रो 12 लाख 15 लाख पैसा कप्लक्क खाइस्, अनि त्यो खाली मुलुकमा पठाउने मलाई तैँले
ए मेरो लिङ्क कहाँ कहाँ छ तँलाई केही थाहा छैन कि? तँ चाहिँ फ्याट्ट लाएर किन आएको नि फर्केर? मैले तँलाई त्यो ठाउँबाट उता पुऱ्याइहाल्थेँ नि, तँ जान्ने भएर किन आएकी त? अनि
त्यस्तो त्यो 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 ठाउँमा म जान्छु भनेर गएको थिएँ तँसित भन् त, मलाई त जापान भनिस् र पो गएको हो त।
पहिलो कुरो मैले तँलाई त्यहाँ पठाएकै होइन, तँलाई मैले जापानै पठाएको हो।
ल
दोस्रो कुरो ल तँलाई त्यहाँ पुऱ्याएछ त्यो पनि ठिकै छ, मैले तँलाई त्यहाँबाट उता पुऱ्याउँथेँ नि त, तँ किन आएको त लुरुक्क परेर फेरि जान्ने भएर? मेरो लिङ्क कहाँदेखि कहाँसम्म छ, माथिसम्म छ।
तँ सम्पर्कमा आउन पर्यो नि त। सम्पर्कमा आइस्, कति फोन गरेँ मैले?
फोन अब ए कहिलेकाहीँ अहिले बत्ती जान्छ
तेरो वाट्सएपमा गरिनँ कि तेरो भाइबरमा गरिनँ कि तेरो मेसेन्जरमा गरिनँ कि भोइस मेसेज पठाइछु। एयरपोर्ट जाँदा त पुरा ल देखाइहालिस् नि यत्रो जापान।
यत्तेरिका। ए तैँले पनि अलिकति गल्ती गरिस् कि, त्यहाँ त बस्नु पर्थ्यो। कहिलेकाहीँ हाम्रो नेपालमा अहिले बत्ती गएको गइछ, लाइन छैन वाट्सएप सर्टसएप चलाउनलाई। म फेरि त्यो डाटा साटा प्याक स्याक केही लिँदिनँ, हेर तँलाई थाहा छ।
तैँले त क्या जिन्दगी बिगार्दिस् है मेरो त।
के जिन्दगी बिग्रेछ र?
तँलाई अलिकति लाज अप्ठ्यारो पनि लाग्दैन?
कसरी जिन्दगी बिग्रियो के तेरो?
एउटा मानवताको नाता भन्ने छ नि तेरो मुटुमा अलिकति ढुकढुक ढुकढुक हुँदैन भन् त?
याम्मा हो, ढुकढुक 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 नभए त मान्छे भुक्रुक्क यहाँ मरिहाल्छ नि, ढुकढुक ढुकढुक नभए त।
त्यत्रो पैसा कोप्लक्क खाँदाखेरि पापिनी असती रहेछस् तँ त एकदमै।
नभन्न है त्यसरी पापेन।
किन नभन्नु भन् त?
सुन्न, त त्यसरी आउन नहुने थियो, फुत्त आइछस्। हेर्न त्यो पल्लो गाउँको त्यो रिमा जिमा भन्ने दुइटैलाई मैले पठाएको, तिनीहरू पहिला के भन्छ कुवेतमा बसे 6 महिना, त्यसपछि त तिनीहरूलाई मैले त सरर लाएर युरोपै पठाइदिएँ नि त। तिनीहरूलाई सोध्न त अहिले नपताए तँलाई पनि
किन 6 महिना 1 वर्ष बसेपछि पठाइस् तैँले त्यहाँबाट?
तिनीहरू त 6 महिना पनि लागेन, 3 महिनामा उडे युरोप पुगे।
नाटक।
त 2-3 महिना त कुर्नु पर्थ्यो नि, एकै महिनामा तँलाई कसले फर्केर आउनु पठाएको थियो त?
1 महिना तैँले त्यति बेलै भन्न पर्छ नि त, तँ कुवेतमा कतारमा दुबईमा गएर बस्न पर्छ है 3-4 महिना भन्न पर्छ कि भने मलाई। सत्य तथ्य के हो खुरुक्क निकाल।
सत्य तथ्य यही हो, तैँले मलाई जसरी भए पनि विदेश उडाइदेन भनिस्, त्यही भएर मैले उडाइदिएँ। अब मैले के बिगारेँ त?
विदेश उडाइदिएन भनेर त्यो टिकट काटिस् उडाइदिस् होइन, त्यति गरिस्।
अँ
ले अरू पैसा निकाल, अरू पैसा निकाल खुरुक्क यहाँ 12 लाख रुपियाँ निकाल मेरो।
पैसा चाहिँ कहाँबाट ल्याउने र अब? कहाँबाट ल्याउने? त जा फेरि जा, म तँलाई त्यहाँबाट फेरि उता उडाइदिन्छु, जा जा।
जान्छु तँलाई जानिछेस्।
तँलाई त्यो किन आउनु पर्यो?
तिमीहरू जस्ताले गर्दा नि, तिमीहरू जस्ताले गर्दाखेरि धेरै चेलीबेटीहरू, हामी जस्ता चेलीबेटीहरू धेरै बेचिनु परेको छ।
हो, हामी जस्ताले गर्दा धेरैले जिन्दगी पनि बनाएका छन्।
बनाए खुत्रुक्क पालिस, खुत्रुक्क पालिस।
त जस्ता नबुझ्नेले हो, 1 महिना काम गरेको भए त्यहाँबाट उता उड्न सजिलो हुन्थ्यो नि त। त्यो 3-4 जनालाई मैले उडाएको हो, तिनीहरूको हेर त लाइफ अहिले कस्तो छ, कहाँबाट कहाँ पुगे उनीहरू। वा
बिचरा कसरी गए, आफै गए कि के गरे, तैँले पठाइस् है।
सोध न, त्यो पनि तिनीहरू तेरै साथी हो, सोध न तिनीहरूलाई कसरी उडाएँ मैले भनेर।
वाउ, म मान्छु एकदमै।
1-1.5 महिना बसेँ बिचरा, यसो दुःख सुख त गर्नुपर्छ हेर केटी, त्यहाँ थोरै दुःख गरेको भए सुख मिल्थ्यो नि।
दुःख सुख हेर, तैँले अघि भनिस् नि 6 महिना, ल 6 महिना तँ गएर दुबई बस्नुपर्छ है भनेको भए म बस्थेँ होला नि त। तैँले त मलाई त जापानै हो।
फेरि तेरै पालिमा हो कि यो दुबई पुऱ्याएको पनि, नत्र भने डाइरेक्ट उडाएको थियो अरू अरूको पालि।
म पनि उस्तै हो नि, परिवारलाई यसो फ्यामिलीलाई भनेर जान पर्थ्यो, एक्लै लुत्त हिँडिदिइहाल्छु भने यस्ता यस्ताको विश्वास गरेर हिँडिहालेँ। एयरपोर्ट गएपछि त पुरै विदेश गइन्छ भनेर प्लेन त चढ्या हो नि, पुग्या हो नि एयरपोर्ट पनि।
गल्ती त मेरो होइन भाइ, हेर तँलाई जसरी पनि मलाई विदेश जानु छ भने मैले विदेश पठाइदिएँ, तैँले दुःख गर्नु पर्थ्यो 2 महिना 1 महिना 3 महिना जति हुन्थ्यो दुःख गर्नु पर्थ्यो, त्यसपछि त उता गइहाल्थेँ, सुखै सुख हुन्थ्यो हेर।
अब धेरै नकरा हेर, तैँले मलाई पठाएको दुबई नै पठायो हो, दुबईको कति लाग्ने हो के लाग्ने हो तेरो हिसाब कटा। मलाई अरू पैसाले तुरुन्तैले अहिले ले, अहिले भर्खरले, धेरै नाटक नगर फेरि।
ए तँलाई चाहिँ त 1 महिनासम्म तँ त्यहाँ बसिस्, त्यो पैसा मलाई ले त, तँ दुबईमा बसिस् नि 1 महिना, त्यो पैसा मलाई ले। त्यसो भए ले ले मेरो 1 महिनासम्म त दुबईमा बसिस्, त्यो पैसा मलाई ले त।
त्यो खर्च कटा ल, ले ले। मान्छेको फेला नपरी कि आइमी
फेला यस्तै हो, फेला पर्ने, मेरो फेला पर्ने यस्तै हो हेर भाइ,
दुनियाँलाई 100 150 200 जनालाई यस्तै गरेर बेचिराखेको छिस् होइन?
मेरो फेला पर्ने भनेको यस्तै हो, तिमीहरू जस्तै हो।
बुद्धि नभएको, गएर काम गर्न नसक्ने, अनि आएर मेरो पैसाले मलाई तैँले त्यहाँ किन पठाइस् भनेर भन्ने।
तेरो आ
दुःख पनि गर्न सिक्नुपर्छ क्या बेबी। अब त म मलाई जान इन्ट्रेस्टै छैन, न त म उहिले उडिसक्थेँ,
तँ जान त, तँ जा ल, दुबई जा त, दुबई जा त, कति गाह्रो हुन्छ। जानै नहुने, दुबई पनि जानै नहुने भने होइन मैले, तर दुबईको खर्च कटा, अरू पैसा मलाई ले तुरुन्तै, अहिले भर्खरले।
म त उहिले उडिसक्थेँ। अब
मेरो दुःख हेर, कति दुःख परेको छु म, कसरी रोएर बसेको छु। एउटा चाउचाउ खाने पैसा पनि थिएन मसँग, बुझिस्? तैँले गर्दाखेरि काममा कामको मान्छे लिन आउँछ एयरपोर्टमा भन्थिस् त, यसरी नाचेर लिन आए मलाई।
अनि तँलाई कामको मान्छे लिन नआइकन त त्यसै उडेर गइस् त त्यो दुबई घर, त्यो उसको घरमा, ओनरको घरमा त उडेर पुगिस् त, लिन नआएको भए।
जानिसेस्,
कुरा पनि कस्तो गर्छ के?
धेरै नकराएर यो 12-27वटा कुरा मलाई नगर। यो 420 त मान्छे 420 रहेछ हेर, मैले थाहा पाइसकेँ।
12 27 होइन, 420
तुरुन्तै मलाई एकाएक हिसाब गर, एक एक हिसाब गर, तँलाई म छोड्दै छोड्दिनँ।
नछोडे लिएर जा मलाई पनि, मलाई झन् आनन्द हुन्छ। के हुन्छ र मलाई त्यही बाहिर जान पठाउनलाई खोज्न आउने।
वैदेशिक रोजगारीमा तँलाई मुद्दा हालिदिन्छु यसरी यसरी, बुझिस्?
हाल्दे हाल्दे जा, हाल्दे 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 जा, हाल्दे।
यसरी हालिदिन्छु तँलाई फेरि मैले। जानिसेस् जापान भनेर पठाएर दुबई पठाउँछेस्,
ऊ आफै काम गर्न नसक्ने, ऊ आफै गएर ठाउँमा पुग्न नपुग्दै फर्केर आउँछ, अनि मलाई मुद्दा हालिदिन्छु रे। हाल्दै हाल्दै मुद्दा हाल्दै जा, केही पनि हुँदैन।
तँ कसरी पढ्छेस् मलाई पनि थाहा छ।
ल हाल्दै जा, मुद्दा हाल्दै।
तुरुन्तै ले यहाँ, यहाँ तेरो यो औँठी सौँठी पनि सबै खोज्ने, यताले नमिल्ने पैसाले किन नगर्ने?
कहाँ ल्याउने? केले केले? ए लैजाने औँठी लान मिल्छ त्यसै? तैँले के कागज गरेको खै ले तेरो पैसा।
तेरो एकाउन्टमा खन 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 अरे पैसा हालिदिएको छु,
तैँले मलाई कहाँ दिने पैसा? कहाँ हाल्दिस् पैसा तैँले? केमा हाल्दिस्? मेरो एकाउन्टै नभएको मान्छेले एकाउन्टमा हाल्दै रे। ल देखा न, प्रमाण देखा त।
प्रमाण एकाएक छ, तेरो एकाउन्टमा हालिदिएको छु मैले।
देखा, मेरो एकाउन्टै छैन, कसको एकाउन्टमा गएर हाल्दिस् भाइ तैँले? ए
तँसित अलिकति विचार गर त, तँसित अलिकति मन छैन, मुटु छैन।
मन छ, मुटु छ, मन नभएको मान्छे मुटु नभएको मान्छे हुन्छ?
त्यस्तो नभन्न यार, त्यस्तो नभन्न। म त तँलाई साथी पनि सोचेको थिएँ कि तैँले किन यस्तो विश्वासघात गरिस् भन् त?
हो, मन साथी नै हो के, तेरो लागि मैले धेरै गरे हो कि, तैँले नबुझेर त फर्नक्क फर्केर आउन नहुने थियो के। हेर भाइ, तैँले मलाई पैसा दिएको केही प्रमाण छैन, तैँले कसको खातामा हालिस् त्यो पनि मलाई थाहा छैन, म त खाता नभएको मान्छे। अब मलाई
यत्रो बाहिर विदेश मान्छे पठाउँछेस् होइन, कुनै खाता हुँदैन तँसँग।
छैन मसँग, तैँले दिएको प्रमाण देखा नि त।
तँलाई त हेर मैले एक एक छोड्दै छोड्दिनँ।
नछोड, तैँले मलाई प्रमाण देखा नि त, मैले पैसा यसले पैसा यसरी दिएको मैले यसलाई भनेर तैँले मलाई प्रमाण देखा नि त।
तँ धेरै बढी भयो कि तँलाई यसो भुतल्न पर्यो?
किन बढी हुने? ल तैँले मात्रै भुटाल्न सक्छिस्? प्रमाण देखा, प्रमाण देखा, ए प्रमाण, प्रमाण देखा, प्रमाण देखा, प्रमाण देखा।
धेरै बढ्न भए फेरि प्रमाण एका एक छ, एका एक, बुझिस्? खुरुक्कले निकाल मेरो पैसा, पैसा निकाल।
मेरो तेरो पैसा मैले खाएँ भनेर प्रमाण निकाल, प्रमाण निकाल।
तँलाई
तैँले मलाई पैसा कुन डेटमा दिस्, कति बेला दिस्, कहाँ दिस्, कहिले दिस्, कुन बार दिस्, कति गते दिस्, ल भन त।
न्यु इयरको बेलामा के भनिस्? नयाँ वर्षमा त मजाले जान पाउँछस्, अहिले ले त अलिअलि पैसा भनेर मैले वैशाखमा तँलाई पैसा दिए हो कि होइन भन् त?
मलाई थाहा छैन हेर, कसलाई दिस्, कसलाई कोसँग न्यु इयर मनाइस्, मलाई के थाहा।
तैँले मलाई बाहिर पठायो कि होइन?
बाहिर मैले पठाएँ, मैले त तँलाई सहयोग गरेँ झन्।
हो के गरेर पठाइस्
त बाहिर जान पर्ने मान्छेलाई मैले बाहिर पठाइदिएँ, मैले के गरेँ?
तैँले? के गरेर पठाइस् मलाई?
तैँले मलाई पैसा दिएको ऊ छ, देखा नि त।
हो तैँले के मेरो भलोको लागि पठाइस् तैँले?
हो, तेरो भलोको लागि जानिसेस्, मैले त तेरो भलोको लागि पठाएको।
जानिसेस् तँलाई त म त यसो कच्चा निल्दिन्छु फेरि यसरी।
यसरी निलेर निलेर केही हुनेवाला छैन।
मैले अहिलेसम्म केही गरेको छैन। हेर हेर, चुप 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 चुप, तँलाई त हातमा हालेको हाल्ने,
तँलाई पनि मैले फेरि छोड्दिनँ, ए तँलाई पनि मैले छोड्दिनँ। ए चुप, हात हाल्छस्, हात हाल्छस्, तँलाई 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 तैँले मलाई हात हालिस् होइन, तैँले मलाई हात हालिस् होइन। आज तँलाई विदेश मैले पठाउने, अझ पैसा माग्न आउने त पैसा माग्न आउने त होइन, पैसा माग्न आउने हो।
तँ यहाँ सिँगार गरेर बस्ने होइन, तँ सिँगार गरेर बस्ने होइन, तँलाई बदमासी, तँ दुनियाँ चेलीलाई बेचेर हिँड्ने,
तँलाई पैसा माग्न आउने होइन त, तै हो बदमासी। तै जस्तो आएपछि नबेचेर के गर्नु त?
तँलाई
विदेश पठाइदिए, विदेश पठाइदिए भने तँलाई त यस्तो ल जा, जा ल जा, जा तेरै बाटो जा।
त म त यसरी एक दिन्छु, तँलाई त म यसरी एक दिन्छु, बुझिस्?
तँलाई तै डङ्किनी, तै डङ्किनी,
तेरो बाटो जाने तँलाई डङ्किनी, तँ डङ्किनी, तँ चेली बेटी बेच्ने नकटी,
तै हो आफै आइसे। तँलाई
तँ मान्छेको फेला,
अझै फर्केर आइसे जा। तेरो पैसा, तेरो पैसा, ए यहाँ छ पैसा, ला ला पैसा, तेरो पैसा, तेरो पैसा, तेरो पैसा होइन,
तँ मान्छेको फेला लात्तै उतार्ने तैँले मलाई, तँलाई
तेरो पैसा, ल पैसा, पैसा ल आइज, पैसा यही खोज्न आएको होइन त, तेरो पैसा, पैसा खोज्न आउने होइन त।
खसालिदिन्छु बुझिस्? आइज यहाँ लड, आइज, लड आइज। तँलाई त मैले कसरी
तँलाई त पैसा,
के भएको छ?
चौकी हाल्न पर्छ भन्ने कुरा मलाई थाहा छ,
के भएको
तँलाई त म, यसलाई त म पैसा, यसलाई पैसा खोज्न
बुझिस्?
झगडा नगर मैले
आएको, यसलाई त
दाइ उता जानु छोड्नु नि यसलाई,
झगडा नगर, झगडा सल्लाह गर्ने हो भने झगडा गरेर हुन्छ?
झगडा न कुरो बुझ्नु भएको छ तपाईँले?
किन यसरी झगडा गरे? के भयो, के भयो भन त?
के झगडा नगर्नु भने दाइ, 12 लाख रुपियाँ मेरो पैसा यसले खाइदिए, जापान पठाउँछु भनेर होइन, मलाई भरे त दुबई पठाइदिए यसले,
12 लाख रे? आम्मामामामा, के को 12 लाख?
बाहिर पठाउँछु भनेर नि, जापान पठाउँछु भनेर त खाडी मुलुक पठाइदियो भने म जस्ता त यसले त 100-200 जना बेचेर बसिरहेछ नि।
तेरो आँखा थिएन नि त्यति त्यसलाई हेर्दाखेरि कहाँ पठाउँदैछ मलाई भनेर
420 ले। हामी यस्ता सोझा साझा अहिले
अँ बहिनी
एयरपोर्ट लगाइदिनु।
पो यतिको लाउन सकियो त,
ठग्ने अझ कुरा ठुला गर्ने मान्छेलाई चाहिने काम यत्रो गाउँतिरको सोची चेलीकेटीलाई त्यत्रो पैसा ठगेर खाडी पठाउने, खाडीमा त 1 लाखले पुऱ्याउँछ नि।
के गर्नु ठग्ने नि? तपाईँले देख्नु भएको थियो यसले पैसा दिएको मलाई?
ले
नदेखिकन बोलिन्छ दाइ, भनिदिनु नि यसलाई।
बढी बोल्ने होइन, पुलिस बोलाएर थुनिदिउँ कि चुप लाएर बस्ने?
के को बढी सक्नुहुन्छ तपाईँले?
पुलिस बोलाइदिउँ ठग्ने, लगाएर थुनिदिउँ, मुद्दा लगाइदिउँ।
तपाईँले देख्नु भएको थियो? तपाईँले दिनुभयो मलाई पैसा, त्यसले दिएको पैसा दिएको देख्नु भएको थियो तपाईँले?
उसले भनेपछि भयो त अनि,
अँ भयो, प्रमाण त्यस्तै के हुन्छ?
नभए झगडा गर्न आउँछ मान्छे, त्यस्तै आँट हुन्छ।
एकाउन्टमा 12-12 लाख रुपियाँ तेरो हातमा लगेर दिएँ होला मैले, मलाई पनि चाहन्छु नि सोचिस् होला।
कसलाई लगेर दियो होला, मलाई पो भन्न आउँछ।
तिमीलाई त हेर बहिनी लगाएर थुन्न पर्ने मान्छे रहेछौ, यसलाई लगाएर थुन्नै पर्छ बहिनी।
थुन्न पर्छ दाइ, हो त नि, यसलाई नथुनेर हुँदै हुँदैन।
म यसलाई मुद्दा लगाइदिन्छु म यसलाई।
मैले त यसलाई थुन्न सकिनँ नि, यसको हात खुट्टा भाँचिदिन्छु भनिसकेको छु मैले त।
पैसा पुरै खेर्दैन।
बाँचिस बाँचिस।
तँलाई दाइ एकछिन नआए त तेरो के भाँचिन्थ्यो त मलाई मात्रै थाहा छ।
अँ मेरा मात्रै भाँचिन्थ्यो कि तेरा भाँचिन्थे?
तेरो एउटा
ल पैसा फिर्ता गर्ने कि तिमीलाई थुन्ने मुद्दा लगाइदिनु? के गर्छौ?
मैले पैसा खाएको भए त नि कसरी खाएँ?
तिमीले खाएको छौ, नखाएको भए कसले भन्छ? त्यसो भन्छ? यत्रो सोझो मान्छेले कुरा तिमीलाई गर्छ कसैले? ल पैसा छेर तुरुन्तै आइहाल पैसा छेर, नभए मुद्दा लगाइदिन्छु, पुलिस बोलाउँछु म, ऊ बोलाउँछु, ऊ ठाउँको ठाउँमा पुलिस बोलाउँछु म।
अँ पैसा यहाँबाट निकाल्ने हो क्या छेर्रलाई यहाँ? अँ
कहाँ हाल्यो त पैसा ल्याएर? खोइ त्यो पैसा फिर्ता देऊ,
कहाँ हाल्यौ भन्नुभन्दा पहिला तिमीले कहाँ बसेर कति बेला पैसा दिएको थियौ भने यसलाई सोध्नु न।
कहाँ देऊ भन त?
वैशाख महिनामा दिएछु दाइ, यसको एकाउन्टमा दिएछु, यसको एकाउन्ट निकाल्नु भन्नु त, यसको नामबाट नै सर्च हुन्छ, बाहिर पठाउने
मेरो एकाउन्टै नभएको मान्छे,
ए ब्याङ्कबाट बुझ्न सकिहाल्छ नि।
मान्छेको एउटा एकाउन्ट हुन्न दाइ भन्नुहोस् त। हो ब्याङ्कबाट बुझ्न सकिहालिन्छ नि।
ल मुद्दा हालौँ, मुद्दा हालौँ, ब्याङ्क
मेरो त एकाउन्टै
तँलाई
पुलिसले पनि खोजिहाल्छ नि।
छैन, गएर बुझे हुन्छ, मजाले बुझे हुन्छ।
तँ 24 दिन थुनिएपछि अनि त्यस पछाडि थाहा पाउँछिस् के
24 दिन
ए ल पिर नगर।
हुनुपर्छ भनेर त थाहा छ मलाई।
ल बहिनी भोलि एउटा कुरा मेरो कुरा सुन ल, अलिक वर आऊ न, अलिक वर आऊ।
के कुरा दाइ भन्नु नि, यहीँ भने नि भोलि
अब हेर यो वीर पातकी चाहिँ यसको पैसा त म उठाइदिन्छु होइन, मैले सबै कुरा बुझिसकेँ। अब त्यो त्यति पैसा जापान त उड्दैन, यसले तिमीलाई जाल गरेर पैसा बढी लिन्छ, खाडी जालमा त्यति पैसा लाग्ने होइन।
पैसा खाइदिए, कसले पैसा खाए?
पुरै म जस्तो सोझालाई त्यसले त
अब के अरे, अब एउटा काम गर, 4 लाख रुपियाँ थप, तिमीलाई म जापान पठाइदिन्छु।
कस्तो कुरा गर्नुहुन्छ दाइ पनि। कताबाट फेरि उसँग 12 लाख त्यति फसेछ, अब तपाईँलाई फेरि मैले 4 लाख किन दिनु?
4 लाखले जापान उड्दैन नि त, त्यो 12 लाख त्योसँग छ होइन, त्यसलाई ले भनेर समातेर ल्याउने हो। म त्यसलाई उजुर बाजुर गरेर झगडा गरेर नि त्यसलाई म समात्छु।
अनि त्यसै त तपाईँले कुरा गर्न सक्नुहुन्छ त?
म कुरा गरेँ त्यसलाई म च्याप समात्दैछु नि, मेरो पावर छ क्या माथि, मेरोमा ल
त्यस्ता डङ्किनीसँग सकिन्न दाइ, सकिन्न, होइन सकिन्न, मैले बुझिसकेको छु, त्यसलाई 12 लाखै निकाल्ने हो।
वैदेशिक रोजगारमा मेरो रोजगारमा मेरो पावर छ, पुलिसमा पनि पावर छ, म त्यसलाई च्याप समातेर लगेर
ए वैदेशिक रोजगारमा हो नि त, हुन्छ अरे दाइ, लो न मलाई त्यति गरिदिनु पर्यो।
म गरिदिन्छु। ल तिमी यसो गर नि त, 4 लाख थप नि त, जापान उडाउने काम म त्यसलाई समातेर गर्छु।
हुन्छ त दाइ, हुन्छ।
त्यो त्यसलाई डराइहाल्छ नि त्यो, म त छुलुलो मुताइदिन्छु त्यसलाई, मसँग पावरै पावर छ।
लौ न दाइ, लो बिन्ती छ दाइ, त्यति गरिदिनुहोस् मलाई। म 4 लाख होइन 4 लाख थप्छु दाइ, थप्छु, म जसरी ऋण गरेर भए पनि थप्छु दाइ।
ल ल त्यसलाई म ल तिमी ढुक्क हौ, त्यसले तिमीलाई ठगी छ, जम्मै तिम्रो लागि म भएँ।
कति गर्मी भएको दाइ छ। लौ न दाइ, मेरो त कति ऋणै ऋण छ, बाबुआमाले त्यत्तिकै कराएका छन्, पहिलाको पनि ऋणै हो हेर्नुहोस्। 5-7 लाख रुपियाँ बाहिर कति खोज्नु भएको छ, कोही जग्गा अलिकति राखेको छ ब्याङ्कमा, कसरी हुन्छ दाइ, लौ न गरिदिन पर्यो। म गएँ त म बरु बाबुआमालाई त जसो तसो पनि पठाउँछु नि त।
बदमास ल बदमास रहेछ त्यो मान्छे, सबै कुरा व्यवस्था मिलाएर
यो बदमास होइन, यो त 420 हो दाइ, 420।
है।
यो आइमे त खत्तम मान्छे हो। तपाईँले यदि कुरो मिलाउनुहुन्छ वैदेशिक रोजगारीमा गएर पनि मलाई साथ दिनुहुन्छ भने गरौँ दाइ, होइन होइन हुँदैन भने मेरो 12 लाख यसै त कसरी उठाउन पर्छ, म उठाउँछु।
ल अब यसो गर, भोलि मलाई तिमीले 4 लाख रुपियाँ हालिदेऊ, अब ब्याङ्कबाट पठाउनु कि मलाई भोलि तिमीले ल्याइदिने भए ल्याइदेऊ। यसलाई म अनि त्यो पुलिसले लगेर करप झ्याप बनाएर तिम्रो पैसासहित उठाएर जापान उठाउने काम मैले गर्ने मैले।
तपाईँसँग यस्तो यत्रो बेरसम्म चर्का चर्की गरिसक्यो, तपाईँ कस्तो विश्वासै गर्नुहुन्न दाइ, हामी जस्तो सोझा सोझा मान्छे होइन त्यो मान्छे।
अब चर्का चर्की गरेर यसो गोजीमा पैसा छैन, यसको त्यो के अरे कपाल उखेलेर लगेर पैसा उठ्दैन, दाँत उखेलेर लगेर पैसा उठ्दैन, के गर्छ हौ?
के गर्ने होला त दाइ? ल न 4 लाख होइन दाइ, सुन्नु, यदि म गएर र मलाई राम्रोसँग तपाईँले पठाउनुहुन्छ भने मेरो त यहाँ ऋणै ऋण छ, मैले भने नि बाआमाको ऋण तिर्न पर्यो, जग्गा राखेको छ धितो, त्यो ब्याङ्कमा लगेर भोलि मेरो कारणले गर्दाखेरि जग्गा पनि गयो भने त म त बर्बाद हुन्छु दाइ, म त चुङ्गै डुब्छु।
अब कहाँ? ल भोलि
कसरी हुन्छ? मलाई बरु म 4 होइन दाइ, म 5 लाख दिन्छु हजुरलाई, म भन्छु घरमा पनि मिलाउँछु, यसो कुरा मिलाउँछु दाइले, यसो रोजगारी त्यहाँ त्यहाँ गएर र मुद्दा गरेर हुन्छ कसरी हुन्छ, 4-5 लाख थपेर र म तेरो केस मिलाइदिन्छु भन्नुभएको छ, भन्छु। बाआमासँग यसो सल्लाह गर्नु पऱ्यो, भोलि आउनु नि त दाइ यसो घरमा।
त्यसलाई नभनिकन मलाई खुसीको पैसा भोलि ल्याऊ है त।
ल ल आउनु दाइ है, पक्का भयो नि, म ढुक्क हौँ।
ल जा जा, ल पक्का भोलि जा, ल हो, ल जाऊ जाऊ दार्जिलिङ। ल त्यसले 4 लाख दिने भाइ, भोलि हामी नगरकोट घुम्न जानुपर्छ। अब भोलि 4 लाख दिन्छु भनेपछि
तिमी पानी मरुवा, अघि चाहिँ खुब तर्काएको थियौ नि त्यसको अगाडि त मलाई।
अब के गर्ने त? अब त्यसलाई सरकारले कुरा पताउँदैन, विश्वास गर्दिनँ, कस्तो लाटी होला।
अब चाहिँ विश्वास गरेर गई दिने भए 4 लाख तिम्रो।
अब त पत्याएर गई, ए 4 लाख दिने भाइ, त्यसलाई जापान उडाउनु पर्ने उडाइदिनु भने के भएर उसको पैसा उडाउने हो। अब 1-2 लाख त भोलि रमाइलो गरौँला।
तर त्यस्तो पनि नगरे भए हुन्थ्यो, त्यो बिचारीलाई 12 लाख त दिइसकेको थियो, फेरि 4 लाख तिमीले फुत्कायौ होइन?
मैले फुत्काएँ, उडाउनु चाहिँ उडाइदिने कि त्यसलाई। 5-6 लाखमा जापान उडिहाल्छ अहिले वर्किङ भिसामा। 8 लाख त फाइदै छ त।
जोरी खोज्न आएपछि यस्तै हुन्छ।
हो 2 लाख त भोलिलाई मोज गर्ने हो। ल जाउँ हिँड अब जाउँ।
ल ल जाम जाम जाम।
ओके।